What's your exact income from Rising Star Nepal? My question is, हजुर भोलि पर्सि राइजिङ स्टार नेपाल छोड्नुहुन्छ कि हुँदैन? Give me reason. तपाईँको कुनै राइजिङ स्टारको मेम्बरसँग झगडा परेको छ? छ। Hello and namaste to everyone. Warm welcome to my YouTube channel. Myself Divya. Thank you so much for your response. मैले क्युएनएको लागि इन्स्टामा, टिकटकमा अनि फेसबुकमा पोस्ट गरेको थिएँ। हजुरहरूको क्वेसन्सहरू देखेर मलाई एकदम धेरै खुसी लाग्यो। Thank you so much. Now let's move to our Q&A section. Okay, first question. दिदी, तपाईँलाई आफ्नो भिडियो हेर्दा खुसी लाग्छ कि नै? अभियसली एकदम धेरै लाग्छ। अनि तपाईँको कुनै favourite YouTuber, Rising Star Nepal, favourite actor, actress सबै राम्रै लाग्छ। One awkward moment of your life. कलेजमा एकचोटि म ह्यान्ड वासिङ गर्नको लागि बोइज टोइलेटमा गएछु, साइनबोर्ड नहेरिकन। अनि एकछिनपछि केटाहरू आउँदाखेरि चाहिँ यो त गर्ल्स टोइलेट होइन र भनेर मैले भनेँ। अनि त्यसपछि
त्यहाँ मैले त्यही सिकेँ, गलत त सबै मै रहेछु त।
Why did you choose to become a nurse? You were forced by parents or it was your choice? Nurse बन्न चाहिँ मेरो मामुको पहिल्यैदेखि इच्छा थियो कि मलाई नर्स पढाउने। अनि त्यसपछि मामुकै फोर्सले गर्दाखेरि मैले नर्सिङ जोइन गरेँ। मेरो चाहिँ आफ्नो इच्छा थिएन नर्स बन्ने, मलाई एयर होस्टेस बन्नु मन थियो। अनि त्यसपछि फर्स्ट फर्स्टमा त एकदमै राम्रै लाग्दैन थियो कि किन यो सब्जेक्टमा आएँ जस्तो लाग्थ्यो, तर at last it became my best choice. सुगरको भाँडामा कसरी पस्यो कमिला?
बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, मिलो मिलो मिलो।
Why you open YouTube channel, any reason? YouTube channel खोल्नुको reason भनेको ममा भएको कुनै पनि ट्यालेन्टहरू अथवा स्किल्सहरूलाई चाहिँ एक्सप्लोर गरौँ, अझै प्रोडक्टिभ बनाऊँ र कुनै पनि एकजनालाई भए पनि मोटिभेट होस् भन्न चाहन्छु। अनि more attachment with you guys. Why so beautiful? तपाईँहरूलाई पनि म जस्तै राम्री हुन मन छ भने मेरो अब मेकअप ट्युटोरियल आउँछ, त्यो ट्युटोरियलहरू हेर्न सक्नुहुन्छ। धन्यवाद। What your future idea on your channel? Makeup tutorial, fashion hacks अनि fun collab. Hello the, lots of love from Kathmandu. Who is your first crush? So crush चाहिँ मलाई कसैमा पनि छैन।
झूठ बोलो, बार बार झूठ बोलो।
What is your best thing you like? Best thing चाहिँ when I C butterflies, उनीहरूको कलर्सहरू हेर्दाखेरि चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ। तपाईँलाई मासु भात मनपर्छ? ल, मासु भातको चाहिँ अब म एउटा कहानी सुनाउँछु। मलाई मासु भात एकदम मन पर्थ्यो। अनि त्यसपछि एक महिनाको लागि म भेजिटेरियन भएँ। अब फेरि भेजिटेरियन कसरी भएँ भन्ने पनि एउटा कथा छ। त्यो चाहिँ कसरी भयो भन्दा एउटा रेस्टुरेन्टमा म, मेरो साथी अनि आन्टीहरू लन्च गर्दै थियौँ। त्यतिखेर एउटा गुरु आउनुभयो होइन। अनि गुरुले चाहिँ नि यस्तो एनिमल्सहरूलाई काटेर खानु, उनीहरूको पनि लाइफ हुन्छ यस्तो यस्तो भन्नुभयो होइन। अनि म एकदम मोटिभेटेड भएँ कि हो अब चाहिँ खानु हुँदैन रहेछ, उनीहरूको पनि लाइफ हुन्छ, उनीहरूलाई पनि पेन हुन्छ जस्तो मलाई लाग्यो होइन। म मोटिभेट भएँ। यो असाइड पोजिटिभ पनि हो। अनि हामीले कतिचोटि पढिरहन्थ्यो कि रेड मिटहरू खानु हुँदैन यताउता भनेर। अनि त्यसपछि म एक महिनाको लागि भेजिटेरियन भएँ। लन्च गर्न जाँदा पनि सब भेज खाने, भेज रेस्टुरेन्टै खोज्ने, घरमा पनि भेज खाने। अनि ठ्याक्क लकडाउन भयो। लकडाउन भएपछि के भयो भने बिहान पनि चिकन, बेलुका पनि चिकन घरमा पाक्न थाल्यो। अब पाक्दा त्यो सुँग्दा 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 यस्तो भयो कि मलाई यति क्रेभिङ भयो कि होइन, लास्टमा मैले फेरि मासु भात यति खाएँ। How do you manage nursing and YouTube please? Nursing र युट्युब म्यानेज गर्न चाहिँ त्यस्तो गाह्रो त छैन, तर नर्सिङमा चाहिँ कस्तो हुन्छ भने एकदम स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्स हुन्छ कि क्लास पनि मिस गर्न नहुने, नोट मिस गर्न नहुने, ड्युटी मिस गर्न नहुने, त्यस्तो हुन्छ होइन। अनि त्यसमा एकदम सिन्सियर हुनुपर्छ कि त्यसमा गाह्रै हुन्छ। तर पनि अब आफ्नो फ्री टाइममा चाहिँ म युट्युबमा कनेक्ट हुन्छु होइन। अनि आरएसएनको मेम्बर्सहरू पनि एकदम कोअपरेटिभ भएर पनि ब्यालेन्स भएको हो। आरएसएनमा इन्ट्री कसरी भयो, को मार्फत इन्ट्री भयो हजुरको भन्नुभएको छ। आरएसएनमा चाहिँ कसरी इन्ट्री भयो भने फेरि यसको पनि लामै कहानी छ। कसरी भयो भने एउटा हाम्रो त्यहाँ डान्स प्रोग्राम हुन्थ्यो।
कम्युनिटीमा भनौँ न। अनि त्यो डान्स प्रोग्राममा मैले डान्स गरेको थिएँ। अनि त्यसपछि रोहित अनि अञ्जलीहरू पनि आएको रहेछ। अनि त्यसपछि त्यतिखेर रोहितको र मेरो अलिकति कुराकानी भयो, इन्ट्रोडक्सन भयो भनौँ न। त्यसपछि चाहिँ रोहितलाई एउटा नर्स रिलेटेड भिडियो बनाउनु मन रहेछ। अनि उसले मलाई स्क्रिप्ट लेख न भनेर भनेको थियो। अनि त्यसपछि मैले नि ओके, अब नर्सिङमा कति कुरा भइरहेको हुन्छ होइन, त्यसलाई लेख्ने त हो, त्यसलाई एक्सप्लोर गर्ने त हो जस्तो लागेर मैले पुरा स्क्रिप्ट लेखेँ होइन। अनि लेखेपछि रोहितलाई पनि राम्रो लाग्यो। अनि रोहितले चाहिँ तिमी पनि एक्ट गर्छौ त भनेर सोध्यो। अनि मलाई पनि पहिल्यैदेखि नै इन्ट्रेस्ट थियो एक्टिङ्सहरूमा, मिडिया लाइनमा। अनि त्यसपछि मैले हुन्छ भने। अनि त्यसपछि नर्स भिडियो गरेको, यसरी चाहिँ इन्ट्रो भयो। तपाईँको कुनै राइजिङ स्टारको मेम्बरसँग झगडा परेको छ? छ। कुटाकुट पिटापिट भएको चाहिँ होइन है, तर बोलेर झगडा भयो। अब यसको पनि एउटा कहानी छ, त्यो पनि म सुनाउन चाहन्छु। के भएको थियो भने म, रोहित अनि प्रशान्त थियौँ रोहितको घरमा। अनि हामी चाहिँ तिहारको भिडियो बनाउनको लागि चाहिँ डिस्कसन गरिरहेको थियौँ कि। अनि त्यसपछि त्यस्तै सिनारियो बनाउँदै थियौँ। अनि मैले चाहिँ के भनेँ भने कमलको फुल चाहिँ ओइलाउँछ भनेर भने, तर खासमा कमलको फुल त सुक्छ नि त। अनि प्रशान्तले के भन्यो भने कमलको फुल सुक्छ, कमलको फुल ओइलाउँछ म भन्छु, ऊ कमलको फुल सुक्छ भन्छ। त्यो भन्दा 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 यति धेरै भयो कि एट लास्ट मैले डिफेन्सै गर्न सकिनँ कि, त्यसरी चाहिँ झगडा परेछ। अरू पनि छ तर अब कति चाहिँ भन्नु है, अब यति नै हो। एन्ड तपाईँको टुथपेस्टमा नुन छ? मेरो टुथपेस्टमा नुन छैन, मेरो टुथपेस्टमा बेसार छ। किनभने केपी बाले यस्तो भन्छ छ नि त, बेसारले चाहिँ कोरोना चट पार्छ भनेर, त्यही भएर मैले नुनको सट्टामा बेसार राखेको।
चान्स पायो कि नेपालीले गर्छ।
Are you a nurse? नेपालको रजिस्टर्ड नर्स चाहिँ भइसकेको छैन, म नर्सिङ स्टुडेन्ट हो, लास्ट इयर पढ्दैछु। अब अराउन्ड 4-5 मन्थपछि चाहिँ म नेपालको रजिस्टर्ड नर्स हुन्छु। तपाईँको बोयफ्रेन्ड को हो अनि राइजिङ स्टारबाट को छ क्रेजी? मेरो बोयफ्रेन्ड चाहिँ कोही पनि छैन। अनि राइजिङ स्टारबाट क्रेजी सबैजना छ। How do you cope with stress in your life and negative comments? यसमा चाहिँ फर्स्टमा मैले नर्स भिडियो गर्नुभन्दा अगाडिदेखि नै चाहिँ यति चाहिँ मेन्टली प्रिपेयर भएको थिएँ कि पोजिटिभ पनि नेगेटिभ पनि दुइटैलाई चाहिँ ह्यान्डल गर्न सक्नुपर्छ भन्ने कुरामा चाहिँ म प्रिपेयर थिएँ, अलिकति भए पनि प्रिपेयर थिएँ होइन। अब नेगेटिभ पनि नभनौँ, त्यसलाई इम्प्रुभिङ पोइन्ट्सहरू भनौँ, जति इम्प्रुभ गर्न सकिन्छ त्यो इम्प्रुभ गर्न ट्राई गर्छु। अनि अब if negative नै आयो भने चाहिँ त्यो स्ट्रेसलाई अब कुनै पनि क्रिएटिभ एक्टिभिटिजहरू गरेर अनि फ्रेन्ड्सहरू फ्यामिलीसँग कनेक्सनमा रहेर अनि अब कुनै डायरीहरूमा लेखेर त्यसरी चाहिँ कोप आउट गर्छु।
जहिले पनि नेगेटिभ कमेन्ट गर्छन्।
Who is your role model? Who is your favorite person in Rising Star Nepal the? Role model, inspiration, motivator, educator जे भने पनि माई मामु, सबै मेरो मामु हो। मामुले सपोर्ट नगर्सा भए आज म हजुरहरूसँग यसरी क्युएनए गरेर आउँदैन थिएँ होला। So thanks mom and I love you. Who is your favorite person in Rising Star Nepal? मलाई राइजिङ स्टार नेपाल नै मनपर्ने भएको भएर अल are my favourites. हाम्रो एउटा फनिएस्ट मोमेन्ट छ, what is that? And best wishes for YouTube journey babe, lots of love, love you too. मेरो गुड फ्रेन्ड हो यो। यस्तो भएको थियो कि हामी कलेजदेखि घर नआएसम्म, ड्युटीदेखि घर नपुगेसम्म यति खाने क्या, बाटोमा जे देखेँ त्यही खानुपर्ने होइन। अनि त्यसपछि हामीले एउटा प्लान गऱ्यौँ कि हेर त पनि 40 रुपियाँ मात्रै लिएर आइज, म नि 40 रुपियाँ मात्रै लिएर आउँछु। अनि हामीलाई केही खानै मन लाग्दैन कि, जाँदाखेरि 20 रुपिस, आउँदाखेरि 20 रुपिस, अनि त्यसपछि 40 रुपिस, अब यताउता केही गर्न चाह्यो भने युज गर्ने भनेर चाहिँ हामीले त्यस्तो प्लान गऱ्यौँ। अनि मसँग भएको 40 रुपिसमा 20 रुपिस हामी कलेज जाँदाखेरि 20 रुपिस गयो होइन। त्यसपछि हामी कलेजबाट फर्किँदै थियौँ, यति धेरै कन्ट्रोल गरिरहेको थियौँ आफूले आफूलाई, केही नखाने केही नखाने भनेर। रोड क्रस गरेर हामी लोकल बस चढ्न पनि लागिसकेको थियौँ कि, तर पनि त्यहाँ साइडमा पानीपुरीको एउटा अङ्कल हुनुहुन्थ्यो होइन। अनि त्यसपछि त्यो पानीपुरी यस्तो आँखा गइरहेको थियो कि, यस्तो आँखा गइरहेको थियो, तर पनि कन्ट्रोल गर्दा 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 पनि नसकेँ। त्यसपछि हामीले के गर्यौँ भने तँसँग 40 रुपियाँ छँदैछ, 30 रुपियाँको पानीपुरी खाऊँ न त है भन्यौँ। उसले ल भन्यो, अनि हामीले पानीपुरी खान गयौँ। अनि अङ्कललाई भन्यौँ, अङ्कल हामीलाई 30 रुपियाँको मात्रै पानीपुरी दिनु ल भन्यौँ।
हस् साहबजी, बनाइदिइहाल्छु, हालिदिनुहोस् प्लेट।
अनि त्यो अङ्कलले पानीपुरी दिएको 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 गर्छ है। अनि मलाई जस्तो लाग्यो कि 30 रुपियाँमा नि यति धेरै पानीपुरी दिइरहेछ जस्तो लाग्यो होइन। अनि अङ्कल तपाईँले कति रुपियाँको पानीपुरी दिनुभयो हामीलाई भनेको त तपाईँहरूको त 50 रुपियाँ भयो भन्नुभयो कि। ला अब 40 रुपियाँभन्दा छैन, अनि त्यो 10 रुपियाँ कसरी थपेर दिने, मसँग भएको 20 रुपियाँबाट 10 रुपियाँ दिउँ भने गाडी भाडा छैन, यस्तो टेन्सन भयो है। त्यतिखेर अब कसलाई भन्ने जस्तो पनि भयो कि। अनि त्यसपछि मैले त्यसलाई कानमा खुसुक्क भनेँ कि ला मसँग त पैसै छैन यार भन्यो। अनि त्यसले ला अब त्यो 10 रुपियाँ कसरी दिने भन्नुभयो होइन। अनि त्यो अङ्कलले सुन्नुभयो कि, अनि त्यो अङ्कलले के भन्नुभयो भने ठिकै छ तपाईँहरू विद्यार्थी हो, केही छैन, मलाई 40 रुपियाँ मात्रै दिए हुन्छ भन्नुभयो। अनि हामीले 40 रुपियाँ मात्रै दियौँ। अनि त्यसपछि दुईवटा एक्स्ट्रा पानीपुरी खायौँ। अरूलाई सुई लगाइदिँदा डर लाग्छ कि आफूले अरूबाट सुई लगाउँदा धेरै डर लाग्छ? अरूलाई सुई लगाउन केही पनि डर लाग्दैन, यस्तो घोच्ने त हो भने जस्तो हुन्छ होइन, त्यस्तै हुन्छ नै।
आया मरे नि आमा, त्यो निकाल, त्यो निकाल, त्यो निकाल, त्यो निकाल।
मजा आउँछ सुई लगाइदिन पनि, तर आफूलाई लाउनु परेपछि यस्तो सातो जान्छ कि, यति सातो जान्छ कि अरूलाई चाहिँ केही हुँदैन कि केही हुँदैन, एकदम चुसुक्क कमलाले टोके जस्तो मात्रै हुन्छ भनिन्छ होइन। तर आफूलाई लाउनु पर्दा चाहिँ दुख्छ, डर लाग्छ, एकदम धेरै डर लाग्छ।
डर लाग्यो my lord प्रभु।
If you had 2 hours left on the earth, what should you do? Please reply. If 2 hours मात्रै भइदिएको भए म मेरो लभड वान्सहरू सबैजनालाई हग गर्थेँ, मेनली मेरो मामुलाई। अनि त्यसपछि नेचर, म एकदम नेचर लभिङ हो, त्यही भएर एउटा एकदम ग्रिन एरियामा गएर चाहिँ एउटा डायरीमा लेख्थेँ, मलाई मेरो फर्दर प्लान्सहरू, गोल्सहरू के गर्न मन थियो भनेर लेख्थेँ। अनि त्यसपछि त्यो मेरो बुकको च्याप्टर त्यहीँ क्लोज भए जस्तो सोच्थेँ अनि खुसी खुसी 2 आवर्स सकिन्थ्यो। The choose question रे है त, टिकटक कि युट्युब? युट्युब। मम कि ड्याड? बोथ। बोथलाई चुज गर्दिनँ ल। त्यसपछि फ्रेन्ड्स कि फ्यामिली? अभियसली फ्यामिली होइन। त्यसपछि lots of love the, thank you. Nowadays I see you doing makeup art, what is the reason you started it? यो स्टार्ट गर्नु चाहिँ let's explore the talent भन्ने कुरा हो होइन, स्किल्स भन्ने कुरा हो। फेरि म पर्फेक्ट मेकअप आर्टिस्ट चाहिँ होइन, सर्टिफाइड पनि होइन, तर आफूमा भएको स्किल्सलाई चाहिँ अझै रिअप गर्न मन छ, त्यही भएर। What's your exact income from Rising Star Nepal? 45 lakhs.
Oh my God! Wow!
हजुर कुन हस्पिटलमा काम गर्नुहुन्छ? रजिस्टर्ड नर्स नभएकोले म एज अ स्टुडेन्ट धेरै हस्पिटलमा काम गरिसकेको छु, तर प्रोफेसनली चाहिँ गरेको छैन। Your birthday? Mangsir 25. Can you make home made cake of chocolate? Okay please. Yes, I can made, but I can't share it. दिदी हजुर कस्तो मान्छे हो, आफ्नो बारेमा भनिदिनु न, कस्तो लाग्छ हजुरलाई आफू? Love from Nawalpur. मेरो आफ्नो बारेमा भन्दा चाहिँ I love myself, I love being myself, अनि I'm nature loving, सबै कुरालाई पोजिटिभ वेमा पर्सिभ गर्न खोज्छु, त्यही नै हो।
झूठ बोलो, बार बार झूठ बोलो।
फ्रेन्डसिपमा मेन इम्पोर्टेन्ट के हुनुपर्छ and what about your school friendship? फ्रेन्डसिपमा मात्रै नभएर एभ्री रिलेसन, अब फ्यामिलीमा होस्, फ्रेन्ड्समा होस् होइन, अफिसमा बस र स्टाफको होस्, सबै रिलेसनमा रेस्पेक्ट एकदम धेरै निडेड छ। सो फ्रेन्डसिपमा पनि रेस्पेक्ट निडेड छ। अनि मेरो स्कुलको फ्रेन्डसिपको कुरा गर्दाखेरि चाहिँ सबजना आफ्नो बाटो लागिसके। What is the worst thing that you have done with me? Piggy ब्याङ्कवाला के रे? यो मेरो बहिनीको हो होइन। म 8 क्लासमा पढ्थेँ अनि मेरो चाहिँ 8 क्लासमा बर्थडे सेलिब्रेसन भएको थियो होइन। अनि बर्थडे सेलिब्रेसनमा चाहिँ मेरो फ्यामिलीहरूले चाहिँ त्यस्तो गिफ्टहरू भन्दा पनि पैसा नै दिने कि, सबैजनाले पैसा दिने। अनि अङ्कलले चाहिँ मलाई क्यास दिइसकेको थियो क्या 15-16 थाउजन्ड।
भनौँ न 1 2 3 4 10।
अनि मेरो मामुले चाहिँ के भन्छ भने म राखिदिन्छु, म राखिदिन्छु भन्थ्यो। अनि मलाई दिन मन थिएन।
ल्याउ ल्याउ ल्याउ, म राख्छु, ल्याउ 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 भने तिमीलाई हराउँछौ, ल्याउ ल्याउ ल्याउ।
ए त्यसो कहाँ हुन्छ र? हजार हजार पुग्न।
अनि त्यसपछि बहिनीले चाहिँ पिगी ब्याङ्कमा राखौँ भने के, अनि मैले ल हुन्छ नि त भने होइन। अनि त्यसपछि पिगी ब्याङ्कमा राखेँ होइन। त्यो कस्तो खालको थियो भने जस्तो त्यो तलबाट यसरी खोल्दाखेरि चाहिँ खोलिने खालको रहेछ क्या। अनि त्यस्तो बहिनीले पनि अब आफूसँग भएको पैसाहरू राखिराख्ने राखिराख्ने होइन। अनि हामीले पछि उसको चाहिँ के रहेछ भने त्यो पैसाहरू जम्मा गरेर चाहिँ उसलाई केही किन्न मन अथवा बनाउन मन त्यस्तो केही रहेछ कि उसको इमोसनसँग जोडिया रहेछ क्या त्यो पैसा। अनि तर म चाहिँ यति चक्लेट लभिङ थिएँ कि होइन, मलाई त्यो दिन रात चक्लेट मात्रै खानुपर्ने। अनि मेरो एउटा यस्तो विस पनि हुन थाल्यो कि चक्लेट ऱ्यापर जम्मा गर्ने विस पनि हुन थाल्यो है। अनि त्यो पिगी ब्याङ्कको तलको त्यो बट्टाको त्यो खुलिदो रहेछ होइन, त्यो बिर्को जस्तो त्यो ओपनर खुलिदो रहेछ। अनि त्यसपछि मैले दिनदिन त्यो ओपनर खोल्ने, चक्लेट किन्ने, खाने, फेरि एक्लै पनि होइन कि सबलाई बाँड्ने चक्लेट, बहिनीलाई पनि दिने, मामुलाई पनि दिने, सबलाई चक्लेट बाँड्ने होइन। अनि त्यसपछि तर कसैले मलाई क्वेसनै गरेन कि कहाँबाट चक्लेट आयो यताउता, कसैले क्वेसन गरेन। उसले पनि फेरि चक्लेट चाहिँ खान्थ्यो है। अनि त्यसपछि लास्टमा एक दिन के भयो भने उसले चाहिँ अब चाहिँ हामी पिगी ब्याङ्क खोलौँ ल भने होइन। अनि मलाई भित्रभित्र त डर लागिरहेको थियो, तर यस्तो लागिरहेको थियो कि मैले धेरै पैसा खर्च गरेको छैन जस्तो लागेको थियो कि होइन। अनि त्यसपछि पिगी ब्याङ्क खोल्यौँ हामीले है। पिगी ब्याङ्कमा 4000 चान्चुन मात्रै थियो। अनि त्यसपछि रुन सुरु गरेँ क्या त्यो। अनि त्यसपछि हजुरले यो सब चक्लेटको ऱ्यापरहरू त्यसबाटै जम्मा गर्छ रहेछ होइन, मलाई थाहा भयो भनेर यति रोयो यति रोयो यति रोयो। मैले लाइफमै होइन त्यतिखेरै होला कि मैले सबसे धेरै मामुको गाली खाएको भनेको मेन भनेको चाहिँ बहिनीको इमोसनसँग पनि जोडिया रहेछ क्या। अनि त्यही भएर चाहिँ अब उसलाई मैले हर्ट गरेँ, I'm sorry, तर no sorry. My question is, हजुर भोलि पर्सि राइजिङ स्टार नेपाल छोड्नुहुन्छ कि हुँदैन? Give me reason. अब कुनै पनि आफ्नो फर्दर स्टडिजहरू भयो भने चाहिँ म छोड्छु होइन, तर चाहिँ त्यस्तो चाहिँ छोड्ने भन्ने त्यस्तो चाहिँ छैन। So thank you from my all heart to everyone. फर्स्टदेखि नै हजुरहरूले मलाई एप्रिसिएट सपोर्ट गरिरहनु भएको छ, सो फर्दर डेजमा पनि गर्नुहुन्छ भन्ने आश गर्दछु। अनि at last subscribe, like, comment, share गर्न नबिर्सिनुहोला। Stay safe, stay healthy and be positive everyone. Bye bye.